नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा यहाँहरूलाई स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा अमेरिकामा 30 जना भारतीय पक्राउ, भारतका 3 राज्य र 1 केन्द्र शासित प्रदेशबाट 95 लाख मतदाताको नाम हटाइएको खबर, उत्तर पूर्वी पाकिस्तानमा आक्रमणमा परी 5 प्रहरीको मृत्यु, इजरायली राष्ट्रपतिलाई अस्ट्रेलियाको निम्तो, भारतको असममा हिंसा भड्किएको खबरका साथै बंगलादेशसँगको तनाव झनै पेचिलो बन्दै क्रिसमस अघि युक्रेनमाथि रुसको ठूलो हवाई आक्रमण, लिबियाका सेना प्रमुखको टर्कीमा भएको विमान दुर्घटनामा परी मृत्यु भएको खबर पनि छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। अस्ट्रेलियाका प्रधानमन्त्रीद्वारा इजरायली राष्ट्रपतिलाई भ्रमणको निम्तो, युरोपेली संघका पूर्व आयुक्त सहित 5 जनालाई अमेरिकाले दिएन भिजा, पेन्सिल्भेनियामा एक नर्सिङ होममा विस्फोट, 2 जनाको मृत्यु। टर्कीमा 22 नगरपालिका अधिकारी भ्रष्टाचारको आरोपमा पक्राउ, लिबियाका सेना प्रमुखको टर्कीमा विमान दुर्घटनामा परी मृत्यु। कुवेतले बन्दरगाह निर्माण गर्न चीनसँग 4 अर्ब 10 करोड डलरको सम्झौतामा गर्यो हस्ताक्षर। भारतको असमस्थित कार्बी आङलोङमा भड्कियो हिंसा, 2 जनाको मृत्यु, 34 प्रहरी घाइते। बंगलादेशसँगको तनाव बढेपछि संयमता अपनाई संवाद मार्फत सम्बन्ध सुधार्न कूटनीतिज्ञको सुझाव। कोलकातादेखि दिल्लीसम्म प्रदर्शन, बंगलादेशले भारतीय उच्चायुक्तलाई बोलायो। र क्रिसमस अघि युक्रेनमाथि रुसको ठूलो हवाई आक्रमण, मस्को विरुद्ध थप दबाब दिन अन्तर्राष्ट्रिय समुदायसँग युक्रेनको अपिल। सोमालियामा खाद्य सङ्कट बढ्दै लाखौं मानिसको जीवन सङ्कटमा। वर्ल्ड न्युजको सुरुमा रुसले गरेको अहिलेसम्मकै सबैभन्दा ठूलो हवाई आक्रमण बारेको खबर। यसपछि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले मस्को विरुद्ध अन्तर्राष्ट्रिय समुदायसँग थप दबाब दिन अपिल नै गरेका छन्। उनले रुसलाई कूटनीतिक प्रयासहरूलाई क्षति पुर्याउने अनुमति दिन नसकिने र युद्ध समाप्त गर्न जिम्मेवारी पूर्ण रूपमा मस्कोमाथि नै रहेको बताएका छन्। सोमबार राति रुसले युक्रेन विरुद्ध ठूलो मात्रामा हवाई आक्रमण गरेको थियो। यस क्रममा 650 भन्दा बढी ड्रोन र 30 भन्दा बढी मिसाइलहरू युक्रेनका 13 क्षेत्रहरूमा प्रहार गरिएका थिए। यी आक्रमणहरूमा 3 जनाको मृत्यु भएको छ, जसमध्ये एक 4 वर्षका बालक पनि छन्। आक्रमणको मुख्य निशाना युक्रेनको ऊर्जा पूर्वाधार र नागरिक आधारभूत सुविधाहरू थिए। जेलेन्स्कीले आक्रमणका क्रममा युक्रेनका 13 क्षेत्रहरूमा घरहरू र विद्युत ग्रिडलाई निशाना बनाइएको र त्यसका कारण विद्युत आपूर्तिमा व्यापक कटौती भएको बताएका छन्। यसअघि उनले शान्ति सम्झौतामा हालै देखिएको प्रगतिलाई ठोस कदमको रूपमा व्याख्या गरेका थिए। जेलेन्स्कीले एक पोस्टमा बमबारीबाट रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको युक्रेनमाथि आक्रमण जारी राख्ने उद्देश्य स्पष्ट रूपमा देखिने बताएका छन्। युक्रेन र युरोपेली अधिकारीहरूले पुटिन अमेरिका नेतृत्वको शान्ति प्रयासहरूमा सहयोग नगरेको गुनासो गरेका छन्। यसअघि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुस युक्रेन शान्ति सम्झौताका लागि अमेरिकाले प्रस्तुत गरेको प्रारम्भिक मस्यौदाले कीवका धेरै मागहरू पूरा गर्ने बताएका थिए। यद्यपि उनले युद्ध समाप्त गर्न हुनेमा वार्तामा दुवै पक्षका सबै इच्छाहरू पूरा हुने सम्भावना कम रहेको पनि बताएका थिए। यसैबीच युक्रेनमा पछिल्लो रुसी आक्रमणभन्दा अघि युक्रेनी सेनाले रुसमा आक्रमण गर्दै एक तेल टर्मिनल पाइपलाइन, 2 उडान योग्य जेट लडाकु विमान र 2 जहाजलाई निशाना बनाएको छ। यी आक्रमणहरू रुसको युद्ध क्षमतालाई कमजोर पार्न र अग्रिम मोर्चाबाट टाढाका क्षेत्रहरूमा असुरक्षा फैलाउने अभियानको हिस्सा भएको बताइएको छ। आक्रमणहरूको एउटा उद्देश्य भ्लादिमिर पुटिनका रणनीतिलाई झट्का दिनु थियो, जसअन्तर्गत उसले रुसलाई अमेरिका नेतृत्वको शान्ति प्रयासहरूमा सैन्य रूपमा बलियो स्थितिबाट वार्ता गर्ने देशका रूपमा प्रस्तुत गर्न चाहन्थे। रुसले आफ्नो आक्रमण जारी राखेपछि निरन्तर युक्रेनी सेनाहरू पूर्वी सहर सिभेसर्कबाट फिर्ता भएका छन्। युक्रेनी सेनाले यो कदम सैनिकहरूको ज्यान जोगाउन र युनिटहरूको लडाईँ क्षमता कायम राख्न लिएको मंगलबार जनाएको छ। रुसी सेनासँग मानव शक्तिमा उल्लेखनीय अग्रता भएकाले यो निर्णय गर्नु परेको पनि बताइएको छ। सिभेसर्कको कब्जाले रुसलाई औद्योगिक दोनेत्स्क क्षेत्रमा युक्रेनी नियन्त्रणमा रहेका अन्तिम बाँकी किल्ला सहरहरू स्लोभियान्स्क र कामाटोर्स्क नजिकै पुर्याएको बीबीसीले जनाएको छ। यता भारत र बंगलादेश बीचको कूटनीतिक सम्बन्ध थप चिसिएको छ। हालै बंगलादेशमा भएका हिंसात्मक प्रदर्शनका क्रममा एक युवकको ज्यान गएको घटनाले दुई छिमेकी देशबीचको अविश्वास र तनावलाई अझ बढाएको हो। ढाकामा एक विद्यार्थी नेताको ज्यान गएपछि बंगलादेशमा भारत विरोधी भावना थप बढेको छ। दुवै देशले एक अर्काका कूटनीतिक नियोगको सुरक्षालाई लिएर आपत्ति जनाएका छन्। केही सहरहरूमा भिजा सेवा अस्थायी रूपमा बन्द गरिएको छ र उच्च स्तरीय कूटनीतिज्ञलाई बोलाएर सुरक्षा चासो बारेमा जानकारी।
गराइएको छ। विश्लेषकहरूका अनुसार बंगलादेशका पूर्व प्रधानमन्त्री शेख हसिनाको बहिर्गमनपछि धार्मिक कट्टरपन्थी समूहहरू सक्रिय बन्दै गएका छन्, जसले अल्पसंख्यक समुदाय र नागरिक समाजमाथि दबाव बढाएको छ। यसले भारत बंगलादेश सम्बन्ध मात्रै होइन, बंगलादेशको आन्तरिक स्थायित्वलाई पनि चुनौती दिएको छ। त्यहाँको अन्तरिम सरकारले हिंसामा संलग्न जो कोहीलाई कारवाही गरिने प्रतिबद्धता जनाएको छ। आउँदो फेब्रुअरीमा हुने चुनावले देशको राजनीतिक दिशा निर्धारण गर्ने अपेक्षा गरिएको छ। पूर्व कूटनीतिज्ञ र विज्ञहरूले दुवै देशलाई संयम अपनाउन र संवाद मार्फत सम्बन्ध सुधार गर्न आग्रह गरेका छन्। उनीहरूले बंगलादेशको स्थायित्व भारतको क्षेत्रीय सुरक्षाका लागि पनि अत्यन्तै महत्त्वपूर्ण रहेको बताउँदै आएका छन्। उता अमेरिकी विदेश मन्त्रालयले युरोपेली संघ EUका पूर्व आयुक्त सहित 5 जनालाई भिजा दिन अस्वीकार गरेको छ। आफ्नो विरोध गर्नेहरूको दृष्टिकोणलाई दबाउन अमेरिकी सामाजिक सञ्जाल प्लेटफर्महरूसँग जबरजस्ती गर्न खोजेको आरोप लगाउँदै अमेरिकाले यस्तो कदम चालेको हो। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले यी कट्टरपन्थी अभियन्ता र हतियारधारी गैर सरकारी संस्थाहरूले प्रत्येक मामिलामा अमेरिकी वक्ता र अमेरिकी कम्पनीहरूलाई लक्षित गर्दै सेन्सरसिप गरेको एक विज्ञप्ति मार्फत भनेका छन्। युरोपेली आयोगका पूर्व शीर्ष प्राविधिक नियामक थिएरी ब्रेटनले बोक्सीको खोजी भइरहेको अभिव्यक्ति दिएका थिए। विदेश मन्त्रालयले ब्रेटनलाई EUको डिजिटल सेवा ऐन DSA को मतियार भनेको छ। यो ऐनले सामाजिक सञ्जाल फर्महरूमाथि कन्टेन्ट मोडरेसन लगाएको छ। EUका नियमहरू पालना गर्ने दायित्वहरूलाई लिएर विश्वको सबैभन्दा धनी व्यक्ति र माइक्रो ब्लगिङ वेबसाइट एक्सका मालिक इलन मस्कसँग ब्रिटनको झगडा परेको थियो। एक्सको ब्लुटिक प्रणाली भ्रामक भएको EUको भनाइ छ। प्रतिक्रियामा मस्कको साइटले आयोगलाई आफ्नो प्लेटफर्ममा विज्ञापनहरू बनाउन रोक लगाएको थियो। भिजा प्रतिबन्धपछि ब्रेटनले अमेरिकी साथीहरूलाई सम्बोधन गरेर सेन्सरसिप तपाईले सोचेको ठाउँमा नभएको बताएका छन्। भिजा नपाउने अन्यमा बेलायतस्थित ग्लोबल डिसइन्फर्मेसन इन्डेक्स GDI को नेतृत्व गर्ने क्लेयर मेलफोर्ड पनि छन्। अनलाइन घृणा र गलत सूचना विरुद्ध लड्ने गैर नाफामुखी संस्था सेन्टर फर काउन्टरिङ डिजिटल हेटका इमरान अहमदलाई पनि प्रतिबन्ध लगाइएको छ। जर्मन संस्था हेट एडका अन्ना लेना भोन हेडेनबर्ग र जोसेफिन वालोन पनि यस प्रतिबन्धमा परेका छन्। अमेरिकाको पेन्सिल्भेनिया राज्यमा एक नर्सिङ होममा विस्फोट भएको छ। विस्फोटमा नर्सिङ होमको एक भाग भत्किएको छ। यस घटनामा 2 जनाको मृत्यु भएको छ र धेरैजना घाइते भएका छन्। ग्यासको गन्ध आएको खबर पाएपछि स्थानीय समयअनुसार मंगलबार दिउँसो 2 बजेतिर सिल्भर लेक नर्सिङ होममा आपतकालीन टोलीहरू बोलाइएको थियो। टोली आइपुग्दा भवनमा विस्फोट भएर ठूलो आगो लागेको अधिकारीहरूले बताएका छन्। दुर्घटनापछि 5 जना बेपत्ता छन्। उनीहरू अझै भवनमा छन् कि छैनन् भन्ने कुरा निश्चित नभएको अधिकारीहरूले भनेका छन्। अरूको उद्धार गरिएको छ। घाइतेहरूको सही संख्या अज्ञात रहेको र विस्फोटको कारण अनुसन्धान भइरहेको पेन्सिल्भेनियाका गभर्नर जोस शापिरोले बताएका छन्। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले इजरायलका राष्ट्रपति इसाक हर्जोगलाई अस्ट्रेलिया भ्रमणका लागि औपचारिक निम्तो दिने बताएका छन्। सिडनीमा यहुदी समुदायलाई लक्षित गरी भएको दुखद घटनापछि यो निर्णय गरिएको जनाइएको छ। प्रधानमन्त्री अल्बानिजले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको वक्तव्यमा अस्ट्रेलियाली सरकारको सिफारिस अनुसार गभर्नर जनरलले स्थापित कूटनीतिक प्रक्रिया पालना गर्दै राष्ट्रपति हर्जोगलाई यथाशीघ्र अस्ट्रेलिया भ्रमणको निम्तो प्रदान गर्ने उल्लेख गरेका छन्। सिडनीको बोन्डाई समुद्री किनारमा हानुका पर्वको अवसरमा आयोजित कार्यक्रममा भएको आक्रमणका कारण 15 जनाको ज्यान गएको थियो। सम्बन्धित निकायका अनुसार उक्त घटना यहुदी समुदाय विरुद्ध लक्षित घृणाजन्य आतंकवादी कार्यका रूपमा लिएको छ। उक्त घटनापछि राष्ट्रपति हर्जोगले अस्ट्रेलियामा देखिँदै आएको यहुदी विरोधी घृणा विरुद्ध प्रभावकारी कदम चाल्न आग्रह गरेका थिए। इजरायली राष्ट्रपतिको कार्यालयले प्रधानमन्त्री अल्बानिजसँग भएको टेलिफोन संवादको पुष्टि गर्दै अस्ट्रेलियाली सरकार तथा यहुदी समुदायबाट राष्ट्रपति हर्जोगलाई भ्रमणको निमन्त्रणा प्राप्त भएको जनाएको छ। राष्ट्रपति हर्जोगको भ्रमणको मिति भने हालसम्म निर्धारण गरिएको छैन। यता टर्की प्रहरीले मंगलबार 22 जना नगरपालिका अधिकारीलाई घुसखोरी र भ्रष्टाचारको आरोपमा पक्राउ गरेको छ।
इस्तानबुल एनाटोलियन प्रमुख जनरल अभियोजन कार्यालयका अनुसार सिले जिल्लामा कार्यरत ती अधिकारीहरूको घरमा एकैसाथ छापा मारिएको हो। उनीहरूलाई अपराध उद्देश्यका लागि संगठन निर्माण गर्नु, ठगी, घुसखोरी र बोलपत्र मिलाउने जस्ता आरोपमा संलग्न भएको आरोप छ। यसअघि सन् 2025 को जुलाईमा सिले नगरपालिका प्रमुख ओजगुर कावाडाई सहित 6 जना अधिकारीलाई यस्तै आरोपमा नियन्त्रणमा लिएको थियो। पक्राउहरू यस वर्षदेखि इस्तानबुल र अन्य प्रान्तका स्थानीय प्रशासनमा कथित भ्रष्टाचार विरुद्ध सुरु गरिएको व्यापक अनुसन्धान अभियानको हिस्सा हुन्। मार्चदेखि सुरक्षा निकायहरूले मुख्य विपक्षी रिपब्लिकन पिपुल्स पार्टी CHP द्वारा सञ्चालित नगरपालिकामा लक्षित गर्दै धेरै अपरेसन सञ्चालन गरेका छन्, जसमा दर्जनौं अधिकारी र मेयरहरू पक्राउ परेका छन्। इस्तानबुल मेयर एक्रेम इमामोग्लुको नियन्त्रणमा लिने घटनाले देशव्यापी ध्यान खिचेको छ र राजनीतिक बहसलाई थप व्यापक बनाएको छ। टर्कीका अधिकारीहरूले भने यी अनुसन्धानहरू कानून अनुसार सञ्चालन भएका हुन् र राजनैतिक उद्देश्यले नभएको स्पष्ट पारिएको छ, जबकि विपक्षी नेताहरूले यी अपरेसनको आलोचना गरेका छन्। अब सोमालियाको खबर, जहाँ पानी र खाद्य अभावका कारण करिब 4,87,000 मानिस प्रभावित भएका छन्, जुन देशको जनसङ्ख्याको करिब एक चौथाइको बराबर हो। संयुक्त राष्ट्रका साझेदारहरूले जनाए अनुसार सेप्टेम्बरदेखि डिसेम्बरसम्म कम्तीमा 1,20,000 मानिस विस्थापित भएका छन्। पानीको मूल्य अत्याधिक बढेको, खानेकुरा कम उपलब्ध भएको, पशुपक्षी मरेको र जीविकोपार्जन सङ्कटमा परेको प्रवक्ता स्टेफाने दुजारिकले बताएका छन्। शिक्षा क्षेत्रमा पनि गम्भीर असर परेको छ। देशैभर 75,000 भन्दा बढी विद्यार्थी विद्यालय छोड्न बाध्य भएका छन्। प्रवक्ता दुजारिकले आगामी जनवरीदेखि मार्चसम्मको सुक्खा मौसमले स्थिति अझ गम्भीर बनाउने अनुमान गरिएको बताए। पानीको अभाव बढ्ने र पशुपक्षीको मृत्युदर उच्च हुने भएकाले खाद्य सुरक्षामा थप सङ्कट आउन सक्ने चेतावनी दिएको छ। संयुक्त राष्ट्र र यसका मानवीय साझेदारहरू पानी, खाना, पोषण, स्वास्थ्य र आश्रय क्षेत्रमा आपतकालीन सहायता समन्वय गर्न सक्रिय छन्। अब लागौं भारततर्फ। असमको कार्बी आङलोङ जिल्लामा हिंसा भड्किएको छ। मंगलबार प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा दुईजनाको मृत्यु भएको छ। असमका मुख्यमन्त्री हिमन्त विश्व शर्माले सामाजिक सञ्जालमा लेखेका छन्, म पश्चिम कार्बी आङलोङको अवस्थालाई नजिकबाट निहालिरहेको छु। मंगलबारको अशान्तिमा दुईजनाले ज्यान गुमाउनु धेरै दुखद छ। शान्ति कायम राख्न बुधबार खेरोनीमा थप सुरक्षा बल तैनात गरिने उनले बताए। उनले भनेका छन्, हामी संवाद मार्फत समस्या समाधान गर्न सम्बन्धित सबैसँग निरन्तर सम्पर्कमा छौँ। जिल्लामा तैनात एक अधिकारीले प्रदर्शनकारीका दुई समूह बीचको झडप कम्तीमा 8 जना घाइते भएको पनि बताएका छन्। भिड नियन्त्रण गर्न प्रहरीले लाठीचार्ज र अश्रु ग्यास प्रहार गर्नु परेको थियो। भारतीय सञ्चार माध्यमका अनुसार खेरोनी प्रहरी चौकी अन्तर्गत फेलाङपीमा डिसेम्बर 6 देखि स्थानीय आदिवासी भोक हडतालमा छन्। उनीहरूले आफ्नो क्षेत्रमा बाहिरी मानिसले अतिक्रमण गरेको भन्दै अवैध बस्ती हटाउन माग गरिरहेका छन्। त्यसपछि जिल्ला प्रशासनले त्यस क्षेत्रमा भारतीय नागरिक सुरक्षा संहिताको धारा 163 लागू गरेको थियो, तर मंगलबार फेरि हिंसा भड्कियो। असमका प्रहरी महानिर्देशक हरमित सिंहले प्रदर्शनकारीहरूसँगको झडपमा 34 प्रहरी अधिकारी घाइते भएको बताएका छन्। कार्बी आङलोङ भारतीय संविधानको छैटौं अनुसूची अन्तर्गत स्थापित एक स्वायत्त क्षेत्र हो। यसैबीच असम सरकारले शान्ति र अमन चयन कायम राख्न भन्दै पश्चिम कार्बी आङलोङ र कार्बी आङलोङ दुवै जिल्लामा इन्टरनेट सेवा बन्द गराएको छ। कार्बी आङलोङमा जारी हिंसाका बीच त्यहाँका नेपाली बस्तीमा पनि तोडफोड भएको बताइएको छ। अब कुवेतको खबर। विश्व व्यापारमा आफ्नो भूमिका विस्तार गर्दै अर्थतन्त्रलाई विविधीकरण गर्ने लक्ष्यसहित कुवेतले प्रमुख बन्दरगाह निर्माण सम्पन्न गर्न चीनसँग झण्डै 4 अर्ब 10 करोड अमेरिकी डलरको सम्झौतामा हस्ताक्षर गरेको छ। सार्वजनिक खर्चको अनुगमन गर्ने सरकारी निकाय स्टेट अडिट ब्युरोले वोव्यान टापुमा निर्माणाधीन मुबारक अल कबीर बन्दरगाह परियोजना पूरा गर्न इन्जिनियरिङ खरिद तथा निर्माण EPC सम्झौता अन्तर्गत 4 अर्ब 16 करोड 40 लाख डलर खर्च हुने जनाएको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। कुवेतका प्रधानमन्त्री Sheikh Ahmad Al Abdullah Al सबाहले यो परियोजना कुवेतका लागि रणनीतिक महत्त्वको रहेको उल्लेख गर्दै यसले क्षेत्रीय तथा अन्तर्राष्ट्रिय व्यापारमा पनि देशको उपस्थिति सुदृढ बनाउने विश्वास व्यक्त गरेको खबरमा उल्लेख छ।
प्रधानमन्त्री अल सबाहका अनुसार मुबारक अल कबीर बन्दरगाह सम्पन्न भएपछि कुवेतको भूमिका विश्वव्यापी आपूर्ति श्रृङ्खलामा अझ मजबुत हुनेछ र देशलाई व्यापारिक केन्द्रका रूपमा स्थापित गर्न सहयोग पुग्नेछ। यसअघि सन् 2023मा कुवेतले मुबारक अल कबीर बन्दरगाह, आवास विकास, पानी प्रशोधन तथा नवीकरणीय ऊर्जा जस्ता परियोजनाहरूमा चीनसँग 7वटा समझदारी पत्रमा हस्ताक्षर गरिसकेको छ। ती सम्झौताले दुवै देशबीच दीर्घकालीन सहकार्यका आधार तयार पारेका थिए। चीनले राष्ट्रपति सी जिनपिङको नेतृत्वमा विकास गरिएका विशाल विश्वव्यापी पूर्वाधार परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को हिस्साको रूपमा पनि पछिल्लो दशकमा मध्यपूर्व क्षेत्रमा विशेष ध्यान केन्द्रित गर्दै आएको छ। पाकिस्तानको उत्तर पश्चिम खैबर पख्तुनख्वा प्रान्तमा मंगलबार अज्ञात आतंककारीहरूले प्रहरीको गाडीमा लक्षित गरी गोली चलाउँदा 5 जना प्रहरीको मृत्यु भएको प्रहरीले जनाएको छ। घटना स्थानीय समयअनुसार बिहान करिब 8:45 बजे काराक जिल्लामा भएको हो। स्रोतहरूले नाम नछाप्ने शर्तमा सिन्वालाई जानकारी दिँदै बताए अनुसार आक्रमणकारीहरूले गाडीमा गोली चलाउन थाले। प्रहरीले तुरुन्तै जवाफी गोली चलाउँदा झडप लगभग 1 घण्टासम्म चलेको जनाइएको छ। गाडीमा सवार सबै 5 जना प्रहरी कर्मचारीको गोली हानाहानका क्रममा मृत्यु भएको स्रोतले जनाएको छ। आक्रमणपछि आतंककारीहरूले घटनास्थलमा भाग्नु अघि प्रहरीको गाडीमा पनि आगो लगाएको जनाइएको छ। अहिलेसम्म कुनै पनि समूहले आक्रमणको जिम्मेवारी लिएको छैन। भारतको निर्वाचन आयोगले मंगलबार अन्डमान र निकोबार द्वीप समूह, केरल, छत्तीसगढ तथा मध्य प्रदेशका मतदाताको नयाँ मस्यौदा सूची प्रकाशित गरेको छ। यसमा झण्डै 95 लाख मतदाताको नाम हटाइएको छ। निर्वाचन आयोगले मृतक, स्थानान्तरण भइसकेका मतदाता र नक्कली मतदाताहरूको नाम हटाउन यसअघि विशेष गहन संशोधन SIR सञ्चालन गरेको थियो। यसअघि 3,10,000 मतदाता रहेको अन्डमान र निकोबार द्वीप समूहमा 64,000 को नाम नयाँ मस्यौदा सूचीबाट हटाइएको छ। केरलमा 2 करोड 78 लाख मतदाता मध्ये 24,08,000 को नाम हटाइएको छ। छत्तीसगढमा 2 करोड 12 लाख मध्ये 27,34,000 र मध्य प्रदेशमा 5 करोड 74 लाख मध्ये 42,74,000 को नाम हटाइएको छ। मतदाता सूचीबाट नाम हटाइएकाहरूले पुनः आवेदन दिन सक्नेछन्। यता विपक्षीहरूले सत्ताधारी भारतीय जनता पार्टीले यस प्रक्रियामा धाँधली गरेको आरोप लगाएका छन्। विशेष गरी मुस्लिम बाहुल्य क्षेत्रमा ठूलो संख्यामा मतदातालाई सूचीबाट हटाउने काम भएको विपक्षीहरूको आरोप छ। यसअघि बंगाल, बिहार लगायतका विभिन्न राज्यमा SIR प्रक्रियामा धाँधली भएको आरोप लागेको थियो। टर्कीमा भएको हवाई दुर्घटनामा लिबियाका सेना प्रमुखको मृत्यु भएको छ। लिबियाका प्रधानमन्त्री अब्दुल हामिद दवेवाले फेसबुकमा विज्ञप्ति जारी गर्दै हवाई दुर्घटनामा परी देशका सेना प्रमुख general Mohammed Al Ahmad Al हद्दादको निधन भएको जानकारी दिएका हुन्। मंगलबार साँझ टर्कीको राजधानी अंकाराबाट उडान भरेको केही समयपछि फाल्कन 50 विमान दुर्घटना हुँदा त्यसमा सवार लिबियाका सेना प्रमुख सहित सबैको मृत्यु भएको हो। विमानमा अन्य 4 अधिकारी र 3 चालक दलका सदस्य थिए। दुर्घटनामा मृत्यु भएका लिबिया सेनाका अन्य 4 अधिकारीहरूमा स्थल सेना प्रमुख जनरल अल फितौरी घराइबिल, सैन्य उत्पादन प्राधिकरणका प्रमुख ब्रिगेडियर जनरल महमुद अल कताबी, प्रमुख स्टाफका सल्लाहकार मोहम्मद अल असाबी दियाब र प्रमुख स्टाफको कार्यालयमा सैन्य फोटोग्राफर मोहम्मद उमर अहमद महजूब छन्। मृतक चालक दलका 3 सदस्यको पहिचान भने अहिलेसम्म सार्वजनिक गरिएको छैन। विमानको भग्नावशेष अंकाराको दक्षिण पश्चिममा फेला परेको छ। दुर्घटनाको कारण अनुसन्धान भइरहेको छ। अमेरिकी सीमा गस्ती प्रहरीले आफ्नो देशमा अवैध रूपमा बसोबास गरिरहेका 30 जना भारतीयलाई पक्राउ गरेको छ। पक्राउ परेका व्यक्तिहरू व्यावसायिक चालक अनुमति पत्र प्रयोग गरेर ट्रक चलाउने काममा संलग्न रहेको समाचारमा उल्लेख छ। यसैगरी अमेरिकी भन्सार तथा सीमा सुरक्षा विभागले एक विज्ञप्ति जारी गर्दै सीमा गस्ती एजेन्टहरूले क्यालिफोर्नियाको एल सेन्ट्रो क्षेत्रमा 49 जना अवैध आप्रवासीलाई पक्राउ गरेको बताएको छ। पक्राउ परेका व्यक्तिहरूबाट व्यावसायिक चालक अनुमति पत्र बरामद गरिएको छ। यी व्यक्तिहरूलाई अध्यागमन चेक पोइन्टमा निरीक्षणको क्रममा पक्राउ गरिएको भन्सार एजेन्सीले बताएको छ, जसमा 30 जना भारतीय नागरिक छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।